नमस्कार, यो एभी न्यूज खबर एचडी को संकेत हो। अहिले हामी प्रतिनिधि सभा निर्वाचन विशेष खबर प्रसारण, देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभमा छौँ। म प्रभा थापा,
म जिना भट्टराई। प्रारम्भमा मूल खबर।
प्रतिनिधि सभा सदस्य निर्वाचनको मौन अवधि जारी। प्रचार प्रसार, भाषण, भेला, छलफल र समीक्षा गर्न निषेध।
प्रतिनिधि सभा निर्वाचनको तयारी अन्तिम चरणमा। देशभरका मतदान केन्द्रहरूमा मतदान स्थल निर्माण तीव्र।
निर्वाचनका लागि सीमा नाकाहरू सिल गरिएपछि आवत जावत ठप्प। नेपाल र भारतका सयौं यात्रु सीमा क्षेत्रमै रोकिए।
रंगहरूको पर्व होली आज तराई मधेसका जिल्लाहरूमा हर्षोल्लासपूर्वक मनाइँदै। जनकपुरमा भने भोलि होली खेलिने।
र अमेरिकाको हित र मध्यपूर्वमा स्थायित्वका लागि इरानमाथि आक्रमण गरेको ट्रम्पको भनाई, दीर्घकालीन शान्ति स्थापना हुने दावी। देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभको प्रारम्भ गरौं निर्वाचन सम्बन्धी प्रसंगबाट। बिहिबार हुने प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत मौन अवधि जारी छ। राजनीतिक दल र उम्मेद्वारको प्रचार प्रसारको अवधि गए रातिदेखि सकिएसँगै मौन अवधि सुरु भएको थियो। निर्वाचन आयोगले राजनीतिक दल तथा उम्मेद्वारलाई यही फागुन 4 गतेदेखि सोमबार मध्यरात 12 बजेसम्म प्रचार प्रसारको समय दिएको थियो। मतदान हुनु 48 घण्टा अघि मतदान गर्ने, मतदान सम्पन्न नभएसम्म कायम हुने मौन अवधिमा प्रचार प्रसार, भाषण, भेला, छलफल, समीक्षा लगायत निर्वाचनलाई प्रभाव पार्ने गरी कुनै पनि गतिविधि गर्न नपाइने व्यवस्था छ। मौन अवधिमा मत माग्न, पोस्ट गर्न, निर्वाचनलाई प्रभाव पार्ने गरी हिँडडुल लगायतका क्रियाकलाप गर्न नपाइने आयोगले जनाएको छ। मौन अवधिमा निर्वाचनलाई प्रभाव पार्ने हिसाबले आर्थिक कारोबार गरिएको भेटिएमा उम्मेदवारी खारेजी मात्र नभई 6 वर्षसम्म कुनै पनि निर्वाचन प्रक्रियामा भाग लिन नपाउने आयोगको भनाइ छ। निर्वाचनलाई प्रभाव पार्ने गतिविधिमाथि शून्य सहनशीलताको नीति अवलम्बन गरिने आयोगले स्पष्ट पारेको छ। मौन अवधिले स्वच्छ र स्वतन्त्र वातावरणमा विवेकपूर्ण ढंगले मतदान गर्न मतदातालाई अवसर सिर्जना गर्ने अपेक्षा गरिएको छ। यस अवधिमा मतदान केन्द्र बनाउने, मतदाता लाइनको व्यवस्थापन गर्ने, शान्ति सुरक्षाको अवस्था मूल्याङ्कन गर्ने गरिन्छ। विश्वका कतिपय मुलुकमा 24 देखि 72 घण्टासम्म मौन अवधि तोक्ने चलन छ। यो अवधिमा एसएमएस, फेसबुक, भाइबर जस्ता विद्युतीय माध्यमद्वारा प्रयोग गरिने सामाजिक सञ्जाल मार्फत मत माग्न र निर्वाचन प्रचार प्रसार गर्न पाइने छैन। त्यस्तै उम्मेद्वार वा राजनीतिक दलको प्रचार प्रसार हुने गरी कुनै खबर वा सूचना प्रकाशन वा प्रसारण गर्न पाइँदैन। देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभमा छौँ र हिजो मध्यरातबाट मौन अवधि सुरु भएको छ र विशेष गरी निर्वाचनमा सीमा नाका बन्द गरिन्छ र सीमा नाकामा अहिले पनि केही व्यक्तिहरू त्यहाँ अलपत्र रहेको भनेर हामीले खबर पनि प्राप्त गरेका छौँ र सीमा नाकाको पछिल्लो अवस्थाको बारेमा जानकारी दिनका लागि हामीसँग नेपालगञ्ज ब्युरो प्रमुख दुर्गा रोकाया हुनुहुन्छ। अब हामी नेपालगञ्जतर्फ लाग्दैछौँ।
देशको जनमत, नेपाली मनको मत, निर्वाचन विशेष प्रसारण इलेक्सन एक्सप्रेस।
दुर्गा, निर्वाचनका लागि सीमा नाकाहरू ठप्प गरिएका छन् र कैयौं यात्रुहरू त्यही रोकिए भनेर पनि गुनासो आइराखेका छन्। हुन त निर्वाचनको समयमा सीमा नाकाहरू बन्द हुन्छन् भन्ने कुरा जानकारी पहिले पनि गराइसकिएको हुन्छ। के छ माहौल त्यहाँ? किन त्यसरी यात्रुहरू रोकिए? उनीहरूलाई पूर्व जानकारी थियो या थिएन? आउँदै गर्दा ढिलाइ भयो कि के छ? तपाईँ रहनु भएको नाकाको पछिल्लो अवस्था के छ?
देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँका ठाउँ लाइभ अन्तर्गत यति बेला हामी बाँकेको जमुना नाका छौँ र यो नेपाल भारत प्रवेश नाका हो र निर्वाचनको ताका जहिले पनि भारततर्फको निर्वाचन अथवा नेपालतर्फको निर्वाचन होस्, यो नाका बन्द गर्ने गरिन्छ। दुवैतर्फका सुरक्षालाई दृष्टिकोण गरेर दुवैतर्फ हुने निर्वाचनहरूमा यो नाका बन्द गरिने प्रचलन अनुसारै यति बेला नेपालमा भइरहेको प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि नाकाहरू बन्द भएका छन् र बाँकेको जमुना नाका यति बेला बन्द रहेको अवस्था छ। मौन अवधि सुरु भएसँगै यो नाका पनि बन्द भएको छ। प्रभा, खास गरेर बाँकेको 65 किलोमिटर क्षेत्र सीमा यो भारतसँग जोडिएको छ र यो यति बेला भारतको एसएसबी र नेपालको सशस्त्र प्रहरीको संयुक्त गस्तीहरू पनि यो सीमा नाकाहरूमा भइरहेको छ। सुरक्षाको दृष्टिकोणलाई मध्यनजर राखेर यो निर्वाचन 21 गते निर्वाचन सम्पन्न भइसकेपछि मात्रै नाका खुला गरिनेछ। यति बेला अत्यावश्यक बाहेकका अन्य सवारी साधन त ठप्प नै छन्, तर मानिसहरूको आवात जावतमा अत्यावश्यक बाहेकका अन्य दैनिक जसरी दैनिक आवश्यकताका लागि मानिसहरू हिडडुल गर्ने गर्थे, त्यो आवश्यकताका लागि हिडडुल गर्न दिइएको छैन। तर अत्यावश्यक जस्तो बिरामी, त्यस्तै गरी औषधिको कुराहरू होस् र भारततर्फबाट छुटपुट भएका नेपालीहरू जो मत हाल्न नेपालभित्र प्रवेश गर्छन् उनीहरूको लागि मात्रै यो नाकाबाट प्रवेश दिइएको छ। खास गरी म यहाँहरूलाई थोरै दृश्य पनि देखाउन चाहन्छु। यतापट्टि यो नेपाल क्षेत्र हो र अर्कोतर्फ भारत क्षेत्र हो। यो यसरी यो नाका भएर दैनिक हजारौँको सङ्ख्यामा मानिसहरू ओहोरदोहोर गर्ने गर्थे, तर आज निर्वाचनको मध्यनजर गर्दै यो नाका बन्द गरिएको छ र बन्द भएका कारण हामी प्राय सुनसान देख्न सक्छौँ यो नाका। बाँकी जिल्लामा प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि यहाँ तीनवटा क्षेत्र रहेका छन् र तीनवटा क्षेत्रमा मतदान स्थल र मतदान केन्द्रहरूको पनि तयारीहरू सुरु गरिएको छ प्रभा। किनभने यहाँ चाहिँ अब जुन 21 गते प्रतिनिधि सभा सदस्य निर्वाचन हो, त्यसको तयारीका लागि निर्वाचन सामग्रीहरू पनि मतदान स्थलहरूमा पुगिसकेको, कर्मचारीहरू पनि खटाइसकिएको अवस्था छ।
दुर्गा, यहाँले जमुना नाकाको बारेमा त्यो दृश्य पनि देखाइराख्दाखेरि हामीले कतिपय सीमा क्षेत्रमा चाहिँ यात्रुहरू रोकिए भन्ने खबर सम्प्रेषण गरेका छौँ।
हामीले बिहान मात्रै बाँकेका
यद्यपि तपाईँ जमुना नाकामा हुँदै गर्दाखेरि यो दृश्य भने देखिएको छैन। त्यहाँ चाहिँ लगभग यात्रुहरू अब वारीको वारी पारीको पारी भइसकेको हो या के छ?
प्रभा, अत्यावश्यक सामग्री खरिदका लागि भारततर्फ पनि नेपालबाट जान दिइएको छ। जसरी दैनिक जसो मानिसहरू यो नाका भएर ओहोरदोहोर गर्थे त्यसरी जान दिइएको छैन, तर औषधि लगायतका अत्यावश्यक वस्तुहरू खरिदका लागि भारततर्फ जान दिइएको छ भने भारतबाट खास गरेर नेपालीहरूलाई नेपालतर्फ प्रवेश दिइएको छ। किनभने उहाँहरू भोट हाल्नकै लागि विभिन्न ठाउँहरूबाट नेपाल आउन खोजेका मानिसहरूलाई चाहिँ यसरी यो नाका भएर प्रवेश दिइएको अवस्था छ। अन्य समयमा यो बाँकेको जमुना नाका हुँदै हजारौँको सङ्ख्यामा मानिसहरू ओहोरदोहोर गर्ने यो नाका हो भने यति बेला हामी सुनसान देख्न सक्छौँ।
दुर्गा, भारतमा रोजगारीका लागि पुगेका नेपालीहरूलाई चाहिँ यहाँले बताए अनुसार त्यहाँ कुनै पनि चेक जाँच गरेर पठाइएको छ र चेक जाँच गरिसके पछाडि उनीहरू सहज रूपमा नेपालतर्फ आउन पाइराखेको भनेर जानकारी गराउनु भएको छ।
यो निर्वाचनको सुरक्षालाई लक्षित गरेर
अब तपाईँ कर्णाली प्रदेशको ब्युरो प्रमुख पनि हुनुहुन्छ, हुन त जमुना नाकामा रहँदै गर्दाखेरि यो प्रश्न मैले तपाईँलाई सोधिहालेँ, कर्णाली प्रदेशको हकमा चाहिँ हिजोबाट मौन अवधि सुरु भएको छ र आचार संहिता उल्लङ्घनका घटना योपालिको प्रचार प्रसारका क्रममा पनि खासै त पाइएन। के छ कर्णालीको हकमा चाहिँ मौन अवधिमा जे जसरी राजनीतिक दल वा उम्मेद्वारले आचार संहिता पालना गर्नुपर्ने हो त्यही नै अनुसार राजनीतिक दल उम्मेद्वारहरू बसिराखेका हुन्, आचार संहिता पालना गरिराखेका हुन्?
प्रभा, बाँकेको हकमा कुरा गर्ने हो भने पक्कै पनि आचार संहिता उल्लङ्घनका घटनाहरू यसपटक कमी नै देखिएको छ। हामीले रिपोर्टिङका क्रममा विभिन्न ठाउँहरूमा विभिन्न क्षेत्रहरूमा पुग्दा हामीले सहज वातावरणकै बीच फाटफुट केही घटनाहरू बाहेक सहज वातावरणमै यहाँ निर्वाचन आचार संहिता पालना गरेर राजनीतिक दलका उम्मेद्वारहरूले प्रचार प्रसार गरेका थिए हिजोसम्म भने हिजो राति 12 बजेदेखि जसरी मौन अवधि सुरु भएको छ यो अवधिमा हामीले अहिलेसम्म कहीँ कतै केही त्यस्तो पाएका छैनौँ। यद्यपि कर्णाली प्रदेशको कुरा गर्दा कर्णाली प्रदेशका 10 जिल्लाको 12वटा निर्वाचन क्षेत्र रहेका छन् र ती 12वटै निर्वाचन क्षेत्रमा यति बेला यो निर्वाचनका सामग्रीहरू पुगिसकेको भनेर हामीले जानकारी पाएका छौँ। निर्वाचन आचार संहिता पालनाका कुरा अहिले मौन अवधिको कुरा गर्दा चाहिँ हामीले त्यस्तो अहिलेसम्म कहीँ कतैबाट जानकारी प्राप्त गरिसकेका छैनौँ। यद्यपि प्रचार प्रसारका क्रममा भने केही ठाउँहरूमा त्यस्तो निर्वाचन आचार संहिता उल्लङ्घनका घटनाहरू पक्कै पनि पाएका थियौँ। प्रभा।
हस्, धन्यवाद। र यहाँ जमुना नाकामा हुनुहुन्छ, नाकाको सुरक्षा व्यवस्थाको विषयमा पनि यहाँले नजर बनाइराख्नुहोला। हामी फेरि पनि यहाँसँग जोडिनेछौँ। त्यससँगै कर्णाली प्रदेशको समग्र रूपमा निर्वाचनको माहौलको र निर्वाचनको तयारीका विषयमा फेरि पनि यहाँसँग हामी जोडिनेछौँ।
दर्शकवृन्द, यति बेला हामी देशको जनमत नेपाली मनको मत इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभमा छौँ। अहिलेलाई बाँकी खबर। बिहिबार हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि काठमाडौँका मतदान केन्द्रमा मतदान सामग्री पठाउन थालिएको छ। काठमाडौँका 10वटा निर्वाचन क्षेत्रमा रहेका मुख्य निर्वाचन अधिकृतको कार्यालय मार्फत मतदान केन्द्रमा आवश्यक जनशक्तिका साथै मतदान सामग्री पठाउन थालिएको हो। फागुन 20 गतेसम्म सबै मतदान स्थलमा आवश्यक पूर्वाधार तयार हुने बताइएको छ। निर्वाचनका लागि सबैभन्दा धेरै 10वटा निर्वाचन क्षेत्र रहेको काठमाडौँमा 320 मतदान स्थल र 817 मतदान केन्द्र कायम गरिएको जिल्ला निर्वाचन कार्यालय काठमाडौँले जनाएको छ। 10वटा निर्वाचन क्षेत्रमा कुल 7,10,708 जना मतदाता रहेका छन्। निर्वाचनका क्रममा सोमबार बेलुकादेखि नाका बन्द भएपछि झापाको काकरभिट्टामा सयौं मानिस अलपत्र परेका छन्। पूर्वी सिमानाका काकरभिट्टा र भारतीय सीमा पानीट्याङ्की नाकामा नेपाल आउने र भारत जाने नागरिक अलपत्र परेका हुन्। अलपत्र परेका यात्रुहरूको सहज यात्राका विषयमा पहल भइरहेको जिल्ला प्रशासन कार्यालय झापाले जनाएको छ। भारतसँग 144 किलोमिटर खुला सीमा जोडिएको नेपालको पूर्वी नाका झापा जिल्लामा 72 घण्टाका लागि सीमा सिल गरिएको छ। निर्वाचनका बेला हुन सक्ने अवाञ्छित गतिविधि नियन्त्रण गर्न यो निर्णय गरिएको बताइएको छ। मंगलबार बिहानैदेखि नेपाल भारत सीमा क्षेत्रमा सुरक्षाकर्मीहरू बाक्लो रूपमा परिचालन भएका छन्। सीमा क्षेत्रमा नेपाली र भारतीय सुरक्षाकर्मी आ आफ्नो देशतर्फ तैनात भएका हुन्। निर्वाचनको समयमा 72 घण्टा नाका बन्द हुने गरेको छ। अत्यावश्यक काम बाहेक आवत जावतमा पूर्ण प्रतिबन्ध लगाइएको प्रशासनले जनाएको छ। मोरङको रंगेली स्थित चोप्रा, धनापट्टी, आमगाछी, सिटी मायागञ्ज, बलडङ्गा, नोचा लगायतका सीमा नाकामा आवत जावत बन्द गरेपछि अहिले सो क्षेत्र सुनसान बनेका छन्। सीमा क्षेत्रमा अहिले सशस्त्र प्रहरी र भारतीय सीमा सुरक्षा बल एसएसबीले विशेष निगरानी गरिरहेका छन्।
मनको मत इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभ, मोरङबाट रविन्द्र बराल। दर्शकवृन्द, अहिले हामी मोरङको रङ्गेली नगरपालिका वडा नम्बर 4 स्थित चोपडा बोर्डरमा आइपुगेका छौँ। जुन चोपडा बोर्डरमा गए राति 12 बजेदेखि चाहिँ अहिले यस बोर्डर पूर्ण रूपमा बन्द भएको अवस्था छ भने यहाँबाट अहिले आम सर्वसाधारणलाई आवत जावत पनि पूर्ण रूपमा ठप्प पारिएको छ भने अहिले देशै चुनावी माहौलमा भइरहेको अवस्थामा अहिले बोर्डर सीमा क्षेत्र पनि पूर्ण रूपमा बन्द भएपछि अहिले यस भेगका सर्वसाधारणहरू आवत जावतमा यस नेपाल प्रहरी, नेपाल सशस्त्र प्रहरी र भारतीय एसएसबी प्रहरीहरूले कडा ड्युटी गरेर अहिले उनीहरूलाई आवत जावतमा पनि पूर्ण रूपमा रोक लगाएका छन् भने आज विशेष गरेर तराईमा होली पर्व पनि भएको हुनाले होलीका दिन पनि आज चाहिँ यहाँ चाहिँ अन्य समयमा आफ्ना दाजुभाइ नाता पोताहरूको लागि चाहिँ भारतबाट नेपाल आउने, नेपालबाट भारत जाने परम्परा रहँदै आए तापनि यस वर्ष भने चुनावका कारणले गर्दा अहिले यस भेगबाट आफन्तहरूसँग भेट्न आउने जानेहरू पनि पूर्ण रूपमा बन्द गरिएपछि अहिले सबैजना आफआफ्नै घरमा बसेर चाहिँ होली पर्व चाहिँ धुमधामका साथ मनाइरहेका छन्। तर विगतका वर्षहरूमा भने होली निकै नै रमाइलो र रोचक हुन्थ्यो। विभिन्न स्थानमा आफ्ना सर्वसाधारणले खानपिन गर्ने र रमाइलो गर्ने, भाइचाराहरूसँग रङरोगन गरेर आफ्नो मनाउने गर्थे। तर यस वर्ष आचार संहिता चुनावी सङ्घर्ष बढेपछि अहिले आचार संहिता लागेको छ। आचार संहिताका पालन गर्दै सम्पूर्ण नेपालवासीहरूले चाहिँ अहिले आफ्नो मतलाई चाहिँ सुरक्षित तरिकाले राखेर चाहिँ होली पर्व मनाइरहेको अवस्था समेत रहेको छ भने अहिले यो स्थानमा पनि अहिले सशस्त्र प्रहरीको कडा ड्युटी भएपछि अहिले आवत जावत सुनसान भएको यहाँ चाहिँ दृश्य पनि देख्न सक्छौँ। मोरङबाट रविन्द्र बरालको एक रिपोर्ट।
देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभमा छौँ र हामीले हाम्रा देशैभरका खबरदाता मार्फत निर्वाचनको खबर अद्यावधिक गराइरहेका छौँ। र यही क्रममा पछिल्लो समय अमेरिका र इजरायलको संयुक्त सैन्य आक्रमणपछि इरानमा ठूलो जनधनको क्षति भएको छ र त्यस पश्चात मध्यपूर्वका मुलुकहरूमा इरानले लगातार रूपमा आक्रमण गरिराखेको छ र मध्यपूर्वमा लगातार आक्रमण गरिसके पछाडि नेपालमा पनि त्यसको प्रभाव कहीँ न कतै देख्न थालिएको छ। 2-4 दिन अगाडिबाट सवारी साधनहरू पेट्रोल पम्प अगाडि लाइनबद्ध रूपमा रहेर पेट्रोलका लागि बसिराखेका छन् र हल्ला चल्न थालिसकेको छ नेपालमा पेट्रोल वा पेट्रोलियम पदार्थको अभाव हुने भनेर धेरैजसो सवारी साधनहरू पेट्रोलियम पदार्थ पाइने विभिन्न पेट्रोल पम्पहरूमा लामबद्ध रहेर त्यहाँ घन्टौंसम्म लाम बस्दा पनि पेट्रोल नपाएको भनेर गुनासो पनि हामीले सुनिराखेका छौँ। खासमा यो समयमा पेट्रोल वा पेट्रोलियम पदार्थको अभाव भइसकेको हो या होइन, किन यस्तो भइराखेको छ, यो विषयमा प्रष्ट रूपमा जानकारी गराउन हाम्रा खबरदाता पारस श्रेष्ठ काठमाडौँको नक्सालबाट जोडिनु भएको छ।
पारस, यति बेला तपाईँ नक्सालमा हुनुहुन्छ। पछिल्ला केही दिनदेखि चाहिँ उपत्यकाका विभिन्न पेट्रोल पम्पहरूमा चाहिँ सवारी साधनहरूको निकै भिड देखिन थालेको छ। इरान, इजरायल र अमेरिका बीचको जुन युद्ध भइरहेको छ त्यसको प्रभाव नेपालमा परेर पेट्रोलियम पदार्थ अभाव भएको हल्ला सुनेपछि ती सवारी साधनका धनीहरू चाहिँ अभाव हुन्छ भनेर अगाडि नै आफ्नो सवारी साधनमा पेट्रोल पूर्ति गर्नका लागि चाहिँ लामबद्ध भएको खबर आएको छ। अहिले तपाईँ भएको स्थानमा के भइरहेको छ त्यहाँको बारे जानकारी गराउनुहोस्।
हामी प्रहरीको हेडक्वार्टर अगाडि रहेको पेट्रोल पम्प जुन प्रहरी कल्याण कोषबाट सञ्चालित छ र यस पेट्रोल पम्पमा चाहिँ लाइनबद्ध रूपमा सवारी चालकहरू यति बेला पेट्रोल हाल्नका लागि आइरहेको अवस्था छ र हामी एकजना सवारी चालकसँग कुराकानी गर्न पनि गइरहेका छौँ। सर, हजुरलाई स्वागत छ।
नमस्ते।
किन आउनुभयो यहाँ? अहिले जताततै पेट्रोल पाइरहेको छैन। पेट्रोल
हाम्रो चाहिँ कुपन सिस्टम हो, यहीँको राख्नुपर्छ, त्यही भएर यहीँ आउनु पर्यो।
अहिले बजारमा चाहिँ पछिल्लो समय इन्धन कमी भएको अथवा अभाव भएको भन्ने छ नि हल्ला, के छ?
यो त सर्टेजै बनाएको छ, अब सबैतिर लाइनै छ, यो उसमा पेट्रोल पम्पहरूमा लाइन लाइनै छ सब।
भनेको विभिन्न ठाउँमा चाहिँ बन्द पनि भइसकेको अवस्था छ।
बन्द त खोल्न त खोल्छ अरे, सबैतिर खोल्छ अरे, बन्द त हुँदैन अरे, त्यही भनेर चाहिँ आयल निगमले।
तपाईँ पनि त्यही भएर यहाँ हतार हतारले पेट्रोल भर्न आउनु भयो कि पेट्रोल
होइन, अब हाम्रो त अब टाइम राख्ने टाइम भएको थियो, ठिकै भयो। अब भोलि पर्सि अब गाडी चल्दैन नि त, अनि त्यही भएर इमर्जेन्सीमा पऱ्यो भने हाम्रो त सेक्युरिटीको गाडी हो, कतिखेर गुड्नुपर्छ नि थाहा हुँदैन, त्यही भएर। धन्यवाद।
यो सँगै हामीले देख्न सक्छौँ यहाँ दृश्यमा लामबद्ध रूपमा मोटरसाइकल सवारी चालकहरू, निजी सवारी चालक साधनहरू लगायतका विभिन्न सवारी साधनहरू चाहिँ लामबद्ध रूपमा नक्सालको यो प्रहरीको पेट्रोल पम्पमा लामबद्ध रूपमा सवारी साधनमा इन्धन भर्नका लागि, पेट्रोल डिजेल भर्नका लागि ठुलादेखि साना सवारी साधनहरू आइरहेको हामीले देख्न सक्छौँ। जुन सवारी चालकहरू बिहानदेखि नै विभिन्न ठाउँमा विभिन्न पेट्रोल पम्पहरू चाहिँ बन्द पनि भइसकेको, निजी पेट्रोल पम्पहरू पनि बन्द भइसकेको भन्ने गुनासोहरू हामीले पाइरहेको अवस्थामा त्यसै कारणले हामी प्रत्यक्ष प्रसारणमा आइरहेका छौँ र यहाँ हामीले देख्न सक्छौँ आधी घन्टा एक घन्टासम्म लाइन बसेर पेट्रोल भर्नुपर्ने अवस्था आइरहेको हामीले देख्न सक्छौँ। र यसैबिच हामी एकजनासँग कुराकानी गर्न गइरहेका छौँ। सर, हजुरलाई स्वागत छ।
हजुर, धन्यवाद।
यो अहिले पछिल्लो समय बजारमा अथवा नेपालमा मध्यपूर्वको जुन खालको एउटा तनावग्रस्त एउटा युद्धको रूप लिइरहेको छ होइन, इजरायल र अमेरिकाले आक्रमण गरिरहेछ इरानमा र इरानले पनि अहिले आक्रमण गरिरहेछ। यसले गर्दाखेरि चाहिँ नेपालमा पेट्रोलियम पदार्थहरू चाहिँ अभाव भएको
अहिलेको परिस्थिति, पछिल्लो परिस्थिति हेर्दाखेरि त त्यही नै देखिन्छ। किनभने जहाँ जहाँ चाहिँ पेट्रोल पम्प, पेट्रोलियम जुन पेट्रोल पम्पहरू छन् त्यसमा यहाँ मात्रै लाइन होइन कि सबै म चारवटा पाँचवटा पेट्रोल पम्प घुमेर आइसकेँ, सबैमा यस्तै लाइन छ। अनि त्यो यो परिस्थिति हेर्दाखेरि त्यही हो भन्न सकिन्छ।
भनेको जहाँ पायो त्यही चाहिँ पेट्रोल नपाउने पनि अवस्था छ।
हो, अहिलेको हेर्दाखेरि सबैमा यस्तो लाइन भएको र कुनै कुनै पेट्रोल पम्प बन्द भई पेट्रोलियम जुन छन् पम्पहरू छन् बन्द भएको कारणले चाहिँ त्यो हो कि भन्ने आकलन गर्न सकिन्छ।
तपाईँ सकिएरै भर्न आउनु भएको कि अब अभाव हुन्छ, सङ्कट आउँछ भनेर?
के अरे हजुर, मेरो त एक लाइन छ, त्यही भएर आएको।
ए, अब नपाउने हो भनेर पनि होला सायद।
मेरो त रेगुलर हाल्ने टाइम भएको भएर एक लाइन मात्रै भएको भएर हाल्न लागेको, सकिएरै भनेर पछिलाई स्टक राख्नलाई होइन कि मेरो सकिएकै भएर हाल्न आएको म चाहिँ।
यससँगै हामीले देख्न सक्छौँ विभिन्न आम सर्वसाधारणहरूलाई हामीले कुराकानी पनि गरिरहेका छौँ र यो ठ्याक्कै नक्सालको गेट अगाडि
पारस, प्रहरी कल्याण कोषबाट सञ्चालन गरिएको पेट्रोल पम्प नजिकबाट तपाईँले खबर जोड्दै गर्दाखेरि एकजना सवारी धनीले त सकिएरै हाल्न खोजेको भनेर बताइसक्नु भएको छ। हुन त आवश्यकता भइसके पछाडि मात्र पुगिन्छ, तर हामीले पहिले पहिले दिनहरूलाई चाहिँ अलिकति फेरि पनि सम्झ्यौँ भने अब पाइँदैन है, त्यही कारणले सवारी साधनमा चाहिँ पेट्रोल फुल गरेर राख्नुपर्छ भन्ने एउटा प्रवृत्ति पनि हामी नेपालीमा छ। त्यो कारणले पनि अहिले धेरै चाहिँ पेट्रोल पम्पहरूको अगाडि सवारी साधनको लाइन देखिएको हो कि भन्ने आशंका गरिएको। तर जसरी पेट्रोल पाइँदैन भनेर सवारी धनीहरू त्यहाँ पुगिराख्नु भएको छ, केही समय पश्चात त्यो सिचुएसन नआउला भन्न पनि सकिँदैन, किनभने साउदी अरबको सबैभन्दा ठुलो ओइल रिफाइनरीमा हिजो इरानले आक्रमण गरिसकेको छ। तर पनि सम्बन्धित निकायले एउटा खालको हो हल्ला पनि चलाइदिन्छन्, अब चाहिँ पेट्रोल पाइँदैन भनेर। यो विषयमा चाहिँ तपाईँले सम्बन्धित निकायसँग बुझ्ने प्रयास गर्नुभयो, साँच्चीकै पेट्रोलको अभाव हुन थालिसकेको हो कि यो हल्लाकै भरमा चलिराखेको हो?
पक्कै पनि प्रभा, यो हामीले आयल निगमका केही पदाधिकारीसँग पनि कुराकानी गरेका थियौँ र त्यसमा चाहिँ अहिले अभाव भन्ने छैन, हामीले आयात गरिरहेछौँ भन्ने खालका तर्कहरू गरिरहेका छन् भने यता सवारी धनीले चाहिँ विभिन्न ठाउँमा जाँदाखेरि लामबद्ध रूपमा लाइन बस्नुपर्ने, पहिलाको जस्तो सहज रूपमा चाहिँ पेट्रोल भर्न नपाइने लगायतका गुनासोहरू पनि गरिरहेको अवस्था छ। र यो कल्याण कोषबाट सञ्चालित नेपाल प्रहरीको पेट्रोल पम्पमा चाहिँ आम मानिसहरू सडकभरि नै लामबद्ध रूपमा देख्न सक्छौँ मोटरसाइकलहरू पेट्रोल भर्नका लागि आधी घन्टा जति, कम्तीमा नि आधी घन्टा नभए एक घन्टा जति चाहिँ उनीहरू लाइन बस्नु परेको भनेर गुनासो पनि गरिरहेका थिए। अनौपचारिक रूपमा हामीले कुराकानी गर्दाखेरि कोही क्यामेरामा बोल्न मान्छन्, कोही क्यामेरामा बोल्न मान्दैनन् र हामीले देख्न सक्छौँ यो चोकसम्म आइसकेको छ यति बेला यो लाइन चाहिँ पेट्रोल भर्नका निमित्त। र यो ठाउँमा मात्रै होइन, महाराजगञ्जमा त पेट्रोलै नपाउने अथवा डिजेलै नपाउने भएर बन्द पनि भइसकेको भन्ने हामीले खबर पाएका छौँ। र यो सँगै विभिन्न सरकारबाट सञ्चालित अथवा सरकारी विभिन्न संस्थाबाट सञ्चालित पेट्रोल पम्पहरूमा मात्रै अहिले पेट्रोल पाइरहेको भन्ने छ।
र कोटेश्वरकोमा पनि त्यस्तै जाम छ पेट्रोल भर्नका निमित्त सर्वसाधारणहरू बिहानैदेखि लाइन बस्ने गर्दछन् र विभिन्न जस्तै भद्रकालीमा लगायतमा चाहिँ विभिन्न ठाउँमा चाहिँ भर्नका लागि लाइनबद्ध रूपमा लागिरहेका छन्। र यो चाहिँ समस्या आइतबारदेखि नै जुन खालको इरानमाथि अमेरिका र इजरायलले हमला गरेको थियो, त्यस पश्चात चाहिँ अब मध्यपूर्वका देशहरूमा जुन पेट्रोलियम पदार्थको खानीका रूपमा पनि हुन्छन् र त्यसलाई आक्रमण अथवा त्यसलाई क्षति पुगेका कारण अथवा त्यसले त्यो जुन घटनाले प्रभाव पारेका कारणले गर्दाखेरि पनि अहिले यो खालको अवस्था आएको भन्ने खालको कुराहरू छ। र हामी देख्न सक्छौँ यो नक्सालको रोटैभरि चाहिँ अहिले लामबद्ध रूपमा सवारी चालकहरूले पेट्रोल भर्नका निमित्त आइरहेको अवस्था छ र हामी केहीसँग कुराकानी पनि गर्ने
काठमाडौँको नक्सालबाट प्रत्यक्ष खबरमा जोडिएका छौँ। नेपाल प्रहरीको कल्याण कोषबाट सञ्चालित नेपाल प्रहरीको कल्याण कोषबाट सञ्चालित पेट्रोल पम्प अगाडि अहिले सवारी धनीहरू आफ्नो सवारी साधन लिएर पेट्रोल भर्नका लागि बसेका छन्। तर नेपाल आयल निगमले आयातमा कुनै अप्ठ्यारो नपरेको वा आयात नरोकिएको भनेर भनिराखेको छ। यद्यपि पुराना दिनहरूलाई सम्झेर सवारी साधन वा चाहिँ सवारी धनीहरू त्यहाँ पुगेको हामीले आकलन गर्न सक्छौँ। यद्यपि हामीले त्यहाँका उपभोगकर्तासँग पनि कुराकानी गऱ्यौँ, उहाँलाई आवश्यकता परिसके पछाडि चाहिँ त्यहाँ पुगेको भनेर जानकारी गराउनु भएको छ। हामी हाम्रा खबरदाता मार्फत त्यहाँको पछिल्लो माहौलका बारेमा जानकारी लिइरहेका छौँ। यद्यपि प्राविधिक समस्याका कारण उहाँको आवाज हामीले सुन्न सकेनौँ, त्यही कारणले उहाँसँगको सम्पर्क अब हामी केही समय पछाडि फेरि स्थापित भइसके पछाडि जोड्नेछौँ। पारस, अघि तपाईँको आवाज हामीले प्रष्ट रूपमा सुन्न सकेनौँ। तपाईँले इरानको आक्रमणका विषयमा पनि जोडिराख्नु भएको थियो र नेपाल आयल निगमका विषय पनि जोडिसकिएको अवस्था हो। हुन त नक्सालमा रहेको नेपाल प्रहरीको कल्याण कोषबाट सञ्चालित पेट्रोल पम्पमा अरू दिनहरूमा पनि त्यत्तिकै नै सङ्ख्यामा सवारी साधनहरूको हामीले त्यहाँ उपस्थिति देख्थ्यौँ, तर आजको दिनमा अलि धेरै मात्र देखेका छौँ। तर अन्य उपत्यकाका पेट्रोल पम्पहरूमा चाहिँ हामीले हेर्ने हो भने सरसर्ती रूपमा अरू दिनभन्दा बेसी नै सवारी साधन देखेको हामीले महसुस गरेका छौँ र सम्बन्धित निकायबाट यो खबर जान आवश्यक पनि छ। कति समयसम्म चाहिँ यदि यस्ता आक्रमणहरू भइराखे पनि पेट्रोलियम पदार्थको अभाव हुँदैन है नेपालमा र सञ्चित गर्न पर्दैन, किनभने त्यो सञ्चितले चाहिँ फेरि अर्को घटना पनि निम्ति आउन सक्छ भन्ने सचेतना पनि आवश्यक हुन्छ। पुराना घटनाहरूलाई हामीले निहाल्यौँ भने घरमा पेट्रोलियम पदार्थ चाहिँ भण्डारण गर्दाखेरि आगलागीका घटनाहरू पनि थुप्रै सुनेका थियौँ। पेट्रोलियम पदार्थको अभाव वा सीमा नाकाको चाहिँ कडाइका बेलामा त्यस्ता घटनाहरूले पनि सचेत हुन सकिने अवस्था हुन्छ। के छ पारस, एकचोटि उहाँहरूसँग बुझ्ने प्रयास गर्नुहोस् न, साँच्चीकै आवश्यकता अनुसार त्यहाँ पुग्नु भएको हो या भण्डारणका लागि पुग्नु भएको हो?
प्रभाव पक्कै पनि हामीले केही समय अगाडि कुरा पनि गरेका थियौँ अन्य मानिसहरूसँग अथवा सवारी चालक अथवा सवारी धनी मानिससँग। पछिल्लो समय चाहिँ अब चुनावको सङ्घारमा घर जानुपर्ने भएका कारणले गर्दाखेरि भण्डार गर्नका निमित्त पनि आएको भन्ने कतिपयले बताइरहेको अवस्था थियो र स्वयं मैले आफैले पनि बिहानैदेखि भन्दा नि 3 दिन लगातार भइसक्यो पेट्रोल कतै नपाएको अथवा कतै चाहिँ अनलाइन सिस्टमबाट पहिला दिइन्थ्यो भने अहिले चाहिँ अनलाइन सिस्टम हटाएर क्यासबाट मात्रै हुन्छ। अहिले यो जुन खालको सङ्कट छ यो अभावको बेलामा क्यासबाट मात्रै हुन्छ, अनलाइनबाट चाहिँ हुँदैन, डिजिटल सिस्टमबाट चाहिँ हुँदैन भन्ने खालको उनीहरूले बताइरहेको अवस्था पनि छ भने तर पछिल्लो समय विभिन्न ठाउँमा निजी पम्पहरूले भने चाहिँ पेट्रोल पम्पहरूले चाहिँ भने अहिले सङ्कट लागिसकेको, त्यस कारणले अब हाम्रो त सकिसक्यो, अब आयो भने मात्रै हामीले वितरण गर्न सक्छौँ भन्ने खालका तर्कहरू पनि विभिन्न निजी क्षेत्रमा देखिन्छ, निजी पेट्रोल पम्पहरूका सञ्चालकहरूबाट देखिन्छ।
पारस, तपाईँले उपभोगकर्तासँग जोड्न खोज्नु भएको हो भने जोड्नुहोस् र अनि हामी यो प्रत्यक्ष खबरबाट बिट मार्छौँ।
र हामी यस्तै अभावै भएर आउनु भयो कि अहिले भर्ने टाइम भएर आउनु भयो
अब त अभावै छ, अन्त सबै बन्दै छ होइन। पेट्रोल पम्पमा यहाँ मात्रै खुला हो, यहाँ पनि अब खुला छ, लाइन यत्तिकै बस्नु परेको छ, सास्ती त सास्ती छ हाम्रो।
भनेको तपाईँ चाहिँ भण्डार गर्न आउनुभएको खास त अब सङ्कट लागिसक्यो त्यही भएर भन्न खोज्नु भयो।
हजुर काम गर्नु परेको छ, पेट्रोल छैन, पाउँदैन। अन्त अब हामी त अब काम गर्ने होइन, अब हामी त पठाउ गर्ने मान्छे हो, तेल त चाहिहाल्यो।
अब भरेबाट के हो के हो नि, अब थाहै हुँदैन। अन्त सबै बन्द नै छ।
भनेको अभाव हुन्छ भनेर पहिले सचेत
अभाव हो अभावको।
हामीले सुन्न सक्छौँ। हामीले दृश्यमा अथवा सवारी धनीसँगै कुराकानी गरिसकेको अवस्था छ र उनीहरूले चाहिँ भनिरहेका छन्, हामी काम गरेर खाने मजदुर हौँ, पठाउ चालक हौँ अथवा इनड्राइभ चालक हौँ, त्यसले गर्दाखेरि भण्डार गर्नका लागि नै हामी आएको हौँ। अन्य ठाउँमा चाहिँ बन्द भइसकेको अवस्था छ र यस क्षेत्रमा मात्रै खुल्ला भएको कारणले गर्दाखेरि चाहिँ हामी आएको भन्ने कुरा गर्नुभएको छ।
हस् पारस, यो खबरमा यहाँले नजर बनाइराख्नुहोला। तपाईँ त्यहाँ रहेर खबर सम्प्रेषणमा सहयोग गर्नुहोला। हामी फेरि पनि यहाँसँग जोडिनेछौँ। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो काठमाडौँको नक्साल स्थित नेपाल प्रहरीको कल्याण कोषबाट सञ्चालित पेट्रोल पम्प नजिकबाट हाम्रा खबरदाता पारस श्रेष्ठ। र अमेरिका र इजरायलको संयुक्त रूपमा सैन्य आक्रमण पश्चात इरानले पनि मध्यपूर्वका देशहरूमा आक्रमण गरिराखेको छ। यससँगै हिजो मात्र साउदी अरबियाको सबैभन्दा ठूलो ओइल रिफाइनरी कम्पनीमा पनि आक्रमण गरिसके पछाडि नेपालमा पनि त्यसको प्रभाव देख्न थालिएको छ। हुन त केही दिनबाट उपत्यकाका पेट्रोल पम्प अगाडि सवारी साधनहरू लामबद्ध रूपमा रहेर त्यहाँ पेट्रोलका लागि बसिराखेका छन् भने केही निजी पेट्रोल पम्पले पेट्रोलियम पदार्थको अभाव भइसकेको भनेर बताइराख्दाखेरि नेपाल आयल निगमले भने आयातमा कुनै रोक लगाइएको छैन, आयात भइराखेको छ, यसै कारणले पनि पेट्रोलियम पदार्थको अभाव हुँदैन भनिराखेको छ। यद्यपि सवारी साधन धनीहरू भने भोलिबाट के हुन्छ हुन्छ, त्यो कारणले पनि हामी काम गरेर खानुपर्ने वा सवारी साधन सञ्चालन गरेर जीविकोपार्जन गर्नुपर्ने भएका कारणले पनि भण्डारण गर्न बाध्य रहेको भनेर पनि बताइराखेका छन्। र कोही सवारी साधन धनीहरूले भने आवश्यकता भएका कारणले पेट्रोल सकिन लागेका कारणले पनि त्यहाँ पुगेको र अन्य पेट्रोलियम पदार्थ पेट्रोल पम्पमा पेट्रोल नपाइसके पछाडि काठमाडौँको नक्सालमा रहेको नेपाल प्रहरीको कल्याण कोषबाट सञ्चालित पेट्रोल पम्पमा पुग्दाखेरि लामो लाइन बस्नु परेको भनेर गुनासो पनि गरिराखेका छन्।
दर्शकवृन्द, यति बेला हामी देशको जनमत नेपाली मनको मत इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभमा छौँ। अहिलेलाई बाँकी खबर। जिल्ला प्रशासन कार्यालय महोत्तरीले आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनलाई लक्षित गर्दै सोमबार मध्यरातदेखि लागू हुने गरी भारतसँग सीमा जोडिएको अन्तर्राष्ट्रिय नाका 72 घण्टा बन्द गरेको छ। निर्वाचन स्वतन्त्र, निष्पक्ष, भयरहित तथा विश्वसनीय वातावरणमा सम्पन्न गराउन जिल्ला सुरक्षा समितिको निर्णय अनुसार भारतको बिहार राज्यको मधुबनी र सीतामढी जिल्लासँग 38.47 किलोमिटर सीमा जोडिएको महोत्तरीको मटिहानी जलेश्वर, मनरा सिस्वा नगरपालिका, एकडारा सम्सी सोनमा गाउँपालिकाको सीमावर्ती नाका सोमबार राति 12 बजेदेखि बिहिबार राति 12 बजेसम्म पूर्ण रूपमा बन्द गरिएको हो। निर्वाचनको समयमा दुवै मुलुकले 72 घण्टा सीमा नाका बन्द गर्ने परम्परा छ। इन्धन, औषधि, अस्पतालजन्य सामग्री, हरियो तरकारी तथा फलफूल जस्ता अत्यावश्यक वस्तु बाहेक अन्य सबै सवारी साधनलाई नेपाल प्रवेशमा समेत रोक लगाएको छ। नाकामा नेपाल भारततर्फका उल्लेख्य रूपमा सुरक्षाकर्मी परिचालन गरिएको छ। अत्यावश्यक सेवा बाहेकका सवारी र मानिसको आवत जावतमा रोक लगाइएको छ। निर्वाचनका लागि सीमावर्ती भारतीय क्षेत्रमा स्थानीय प्रहरी बाहेक SSB, Bihar military force, police, केन्द्रीय रिजर्भ पुलिस, सीआरपी लगायतका अर्ध सैनिक बलको व्यापक उपस्थिति रहेको छ। नेपालतर्फ सशस्त्र र नेपाल प्रहरी सेना र निर्वाचन प्रहरीको बाक्लो उपस्थिति रहेको छ। सीमासँगै रहेको भारतीय र नेपाली गाउँका स्थानीयलाई आ आफ्नो घरमा पनि संदिग्धलाई बास बस्न नदिन सूचना जारी गरिएको छ। सीमामा रहेका दुवैतर्फको बजार, होटल र लजहरूमा निगरानी बढाइएको छ। प्रतिनिधि सभा सदस्य चयनका लागि मतदान गर्ने दिन नजिकिँदै जाँदा सिन्धुलीमा मतदान स्थल निर्माण तीव्र पारिएको छ। सिन्धुलीको सदरमुकाम सिन्धुली माडीमा अवस्थित खम्बे चौरी मतदान केन्द्रलाई नमुना मतदान केन्द्र बनाई सहज रूपमा मतदान गराउन निर्वाचनमा संलग्न कर्मचारी र सुरक्षाकर्मीहरू लागि परेका छन्।
देशको जनमत नेपाली मनको मत इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभ गर्ने क्रममा म सिन्धुली जिल्लाको सदरमुकाम सिन्धुली माडीमा अवस्थित यो कमलामाई नगरपालिका वडा नम्बर 6 मा रहेको यो खम्बेचोरी मतदान स्थलमा छु। पृष्ठभूमि यहाँहरू देख्न सक्नुहुन्छ, यो खम्बेचोरी मतदान स्थलमा 5वटा मतदान केन्द्रहरू अहिले तीव्र ढङ्गले निर्माण गर्नको निम्ति काम सुरु भएको छ र यो फाल्गुन 21 गते सम्पन्न हुने प्रतिनिधि सभा निर्वाचनको निम्ति सिन्धुली जिल्लाको क्षेत्र नम्बर 2 मा अवस्थित यो खम्बेचौरी मतदान स्थलमा 5वटा केन्द्र रहेका छन् र 5वटा केन्द्रमा करिब 5,500 यहाँ मतदाताहरू रहेका छन् र 5,500 मतदाताहरूलाई शान्तिपूर्ण भयरहित र सही ढङ्गले मतदान गराउनको निम्ति यहाँ सम्पूर्ण तयारीहरू अहिले भइरहेको छ र मतदान अधिकृत, सहायक मतदान अधिकृत र निर्वाचनमा खटिने कर्मचारीहरू, सुरक्षाकर्मीहरू सबै अहिले यो मतदान केन्द्रमा परिचालन भइरहेको अवस्था छ र निर्वाचनलाई शान्तिपूर्ण ढङ्गले, भयरहित ढङ्गले, निष्पक्ष ढङ्गले र मतदाताहरूलाई सहज ढङ्गले मतदान गराउनको निम्ति यो मतदान स्थल सिन्धुली जिल्लाको नमुना मतदान केन्द्रको रूपमा यो निर्माण भएर गइरहेको छ। यो मतदान स्थल अपाङ्ग मैत्री, वृद्ध वृद्धा मैत्री र सबै खाले मतदाताहरूलाई सहज ढङ्गले मतदान गराउनको निम्ति तयारीहरू भइरहेको छ र यसै गरी सिन्धुली जिल्लाका सबै निर्वाचन अन्तर्गतका सम्पूर्ण मतदान केन्द्रहरूमा अहिले मतदान केन्द्र निर्माण गर्ने र मतदाताहरूलाई सहज ढङ्गले मतदान गराउनको निम्ति सम्पूर्ण तयारीहरू पुरा भएको छ र निर्वाचनलाई शान्तिपूर्ण, भयरहित र स्वच्छ निष्पक्ष ढङ्गले सम्पूर्ण गर्नको निम्ति पनि जिल्लाका सबै निर्वाचन अन्तर्गतका मतदान केन्द्रहरूमा सुरक्षाकर्मीहरू परिचालन गरेको कुरा जिल्ला स्थित सुरक्षा निकायले जनाएको छ। र यसरी हेर्दाखेरि अब फाल्गुन 21 गते आउनको निम्ति केही घन्टा मात्रै बाँकी रहँदाखेरि यो मौन अवधिमा मतदान केन्द्र स्थलहरू निर्माण गर्ने र मतदाताहरूलाई शान्तिपूर्ण ढङ्गले मतदान गराउने वातावरण तयार गर्ने र राजनीतिक दलहरूलाई सहभागी गराएर मतदान केन्द्रहरूमा बैठक गर्ने जस्ता कामहरू चलिरहेको अवस्था छ।
निर्वाचन सुरक्षाको कुराहरू लगभग कम्प्लिट भइसकेको अवस्था छ। अहिले 152 निर्वाचन स्थलमा प्रहरी पुगिसकेको अवस्था छ। समग्रमा अहिले यो शान्ति सुरक्षालाई प्रभावकारी बनाउन र निर्वाचनलाई भयरहित वातावरणमा सम्पन्न गर्नको लागि चाहिँ सिन्धुली जिल्लामा 4000 सुरक्षाकर्मी यो नेपाल प्रहरी, नेपाली सेना र सशस्त्र प्रहरी लगायतको 4000 प्रहरी चाहिँ अहिले विभिन्न भूमिकामा खटिएको अवस्था छ।
सदरमुकाममा रहेको यो खम्बेचौरमा रहेको जुन मतदान केन्द्र छ, यसमा जम्मा 5वटा केन्द्रहरू छ हैन। यसमा चाहिँ अब हामीले चाहिँ यसलाई नमुना मतदान केन्द्रको रूपमा विकसित गर्नलाई अब तयार गर्नलाई हामी लागिरहेछौँ र हामीले अहिले काम हाम्रो प्रारम्भ भइरहेछ। अब भरे बेलुकासम्ममा हामी सबै सम्पन्न गर्छौँ र एउटा नमुना मतदान केन्द्रको रूपमा हामी यसलाई बनाउने तयारीमा छौँ।
एबी न्युज खबरका लागि शङ्कर कार्की, सिन्धुलीमाडी।
दर्शकवृन्द, यति बेला हामी एभी न्युज खबरको प्रतिनिधि सभा निर्वाचन विशेष प्रसारण देशको जनमत नेपाली मनको मत इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभमा छौँ र हामी हाम्रा देशैभरि रहेका हाम्रा खबरदाता मार्फत देशैभरिको निर्वाचन लक्षित पछिल्लो अवस्था, पछिल्लो तयारीबारे हामी जानकारी गराउने क्रममा छौँ र यही क्रममा हामीसँग जोडिनु भएको छ सिन्धुलीबाट हाम्रा खबरदाता शङ्कर कार्की।
देशको जनमत, नेपाली मनको मत, निर्वाचन विशेष प्रसारण इलेक्सन एक्सप्रेस।
शङ्कर, प्रतिनिधि सभा सदस्य चयनका लागि मतदान गर्ने दिन नजिकिँदैछ, त्यसका लागि सिन्धुलीमा चाहिँ के कस्तो तयारी भइसकेको छ या के कस्तो तयारी गर्ने क्रममा छ, पछिल्लो खबर अद्यावधिक गराउनुहोस्।
देशको जनमत नेपाली मनको मत इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभ गर्ने क्रममा म सिन्धुली जिल्लाको सदरमुकाम सिन्धुली माडीमा अवस्थित मुख्य निर्वाचन अधिकृतको कार्यालयबाट जोडिएको छु। अहिले फाल्गुन 21 गते सम्पन्न हुन गइरहेको प्रतिनिधि सभाको निर्वाचनको लागि गएको रातदेखि नै मौन अवधि सुरु भएको छ र यो बिचमा दलका उम्मेदवारहरू र स्वतन्त्र उम्मेदवारहरूले सबै प्रचार प्रसारका कार्यलाई अहिले स्थगित गरेर अहिले यो मौन समय प्रारम्भ भएको छ र मतदाताहरूले योग्य, सक्षम, कर्मठ, योग्य उम्मेदवारलाई मतदान गर्नको निम्ति अहिले यो मौन अवधिमा आफ्नो मानसिकता बनाइरहनु भएको छ। र यसरी हेर्दाखेरि सिन्धुली जिल्लाको यो दुईवटा निर्वाचन क्षेत्रमा मतदान कार्यलाई सम्पन्न गर्नको निम्ति सम्पूर्ण मतदान केन्द्रहरूमा अहिले मतदान केन्द्रको तयारी, त्यसको व्यवस्थापन गर्ने काम अहिले चलिरहेको छ र सिन्धुली जिल्लाको क्षेत्र नम्बर 1 मा रहेको 138वटा मतदान केन्द्रमा मतदान केन्द्रहरू निर्माण गर्ने काम अहिले भइरहेको छ र हिजो 18 गतेसम्म सबै मतदान केन्द्रहरूमा मतदान अधिकृत, सहायक मतदान अधिकृत, मतदानमा खटिएका कर्मचारीहरू, सुरक्षाकर्मीहरू सबै पुगिसकेको चाहिँ मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। र सिन्धुलीको 2 नम्बर निर्वाचन क्षेत्रमा पनि रहेका 134वटा मतदान केन्द्रमा सबै केन्द्रहरूमा मतदान गर्नको निम्ति सम्पूर्ण तयारीहरू अहिले भइरहेको अवस्था देखिएको छ। र सिन्धुली जिल्लामा यो फाल्गुन 21 गतिको मतदान कार्यलाई शान्तिपूर्ण, निष्पक्ष र स्वच्छ ढङ्गले सम्पन्न गर्नको निम्ति कुल 1632 जना कर्मचारीहरू र 4000 भन्दा बढी सुरक्षाकर्मीहरू परिचालन गरिएको मुख्य निर्वाचन अधिकृतको कार्यालय र जिल्ला सुरक्षा संयन्त्रले जनाएको छ। र यसरी हेर्दाखेरि यो निर्वाचनलाई सम्पन्न गर्नको निम्ति सिन्धुली जिल्लामा सम्पूर्ण कार्यहरू चुस्त दुरुस्त रूपमा अघि बढेको हामीले पाउँदछौँ। र यो मौन अवधिमा मतदाताहरूले अब योग्य सक्षम उम्मेदवारलाई मतदान गर्नको निम्ति आफ्नो मनस्थिति बनाइरहेका देखिएका छन्। र मौन अवधि प्रारम्भ भएसँगै सिन्धुली जिल्लामा विगत यो फाल्गुन 4 गतेदेखि चलिरहेको प्रचार प्रसारका कार्यहरू अहिले शान्त भएको अवस्था छ। र मतदान गर्नको निम्ति अब यो केही घन्टा समय बाँकी रहेको छ।
शङ्कर, 2079 सालको मतदानमा भन्दा योपालिको मतदानमा चाहिँ लगभग धेरै मतदाताको उपस्थिति रहने भनेर आकलन गरिएको छ र तपाईँले सिन्धुलीको निर्वाचन क्षेत्र नम्बर 1 को कुराकानी गर्दै गर्दाखेरि पनि लगभग 2079 को निर्वाचन भन्दा योपालि 3.0% मतदाताहरूको संख्या पनि बढेको छ र उता निर्वाचन क्षेत्र नम्बर 2 मा 3.3% मतदाताको संख्या बढेको छ।
यसको
त्यही अनुसारको तयारी मुख्य निर्वाचन अधिकृतको कार्यालयले गरिराख्दाखेरि पनि कहीँ कतै योपालि निर्वाचन भयरहित हुँदैन कि भन्ने डर पनि जनमानसमा छ। यसको लागि चाहिँ के कसरी सुरक्षा व्यवस्था मिलाउँछ मुख्य निर्वाचन अधिकृतको कार्यालयले, आफ्ना कर्मचारीहरूलाई के कसरी खटाउँछ, यो विषयमा तपाईँले त्यहाँ कोहीसँग जोड्न चाहनुहुन्छ भने त्यो पनि गर्न सक्नुहुन्छ, यद्यपि हामीलाई विस्तृतमा बताइदिनुहोस् न।
पक्कै पनि प्रभा, यो निर्वाचनलाई स्वच्छ, निष्पक्ष, भयरहित र शान्तिपूर्ण ढङ्गले सञ्चालन गर्नको निम्ति जिल्ला सुरक्षा संयन्त्रले सम्पूर्ण तयारीहरू पुरा गरेको अवस्था छ। र निर्वाचन अन्तर्गत मतदान कार्यलाई सिन्धुलीका दुईवटै निर्वाचन क्षेत्रमा सम्पन्न गर्नको निम्ति अहिले मुख्य निर्वाचन अधिकृतको कार्यालयले सम्पूर्ण तयारी गरेर अगाडि बढेको छ। र म यहाँलाई यो बिचमा जोड्न चाहन्छु, सिन्धुली जिल्लाका मुख्य निर्वाचन अधिकृत कमलराज विष्ट सर अहिले हाम्रो सामुन्नेमा यहाँ हामीले आमन्त्रण गरेका छौँ र उहाँसँग केही कुराहरू हामी गर्न गइरहेका छौँ। कमल सर, यो खास गरिकन यहाँलाई हामी एबी न्युज खबर टेलिभिजनमा यहाँलाई स्वागत गर्न चाहन्छौँ।
हस्, धन्यवाद। हस्, धन्यवाद।
यो निर्वाचनमा अब यो कर्मचारीहरूको अहिले हिजो 18 गतेसम्म सम्पूर्ण मतदान केन्द्रहरूमा पुगिसकेको अवस्था छ र यो मतदान केन्द्रलाई चुस्त दुरुस्त भए बनाउनको निम्ति हाम्रा अरू तयारीहरू के भएको छ? हजुर।
हजुर, धन्यवाद। यहाँहरूलाई थाहा नै छ, एउटा विषम र विशेष परिस्थितिमा घोषणा भएको असम प्रतिनिधि सभाको निर्वाचनमा निर्वाचन आयोगबाट घोषणा गरिएका विभिन्न कार्यक्रमहरूमध्ये विभिन्न चरणमा विभिन्न कार्यक्रमहरू सम्पन्न हुँदै अहिले निर्वाचनमा खटिएका कर्मचारी र सुरक्षाकर्मी अर्थात् निर्वाचन प्रक्रिया मतदाताको घर नजिकसम्म पुगिसकेको छ र यसै सिलसिलामा सिन्धुली जिल्लाको दुवै निर्वाचन क्षेत्रमा रहेका विभिन्न मतदान केन्द्रहरूमा खटिएका मतदान अधिकृत र मतदानमा खटिएका कर्मचारी एवं सुरक्षाकर्मीहरू मतदान केन्द्रमा पुगिसकेका छन्। मतदान केन्द्रमा पुगिसकेपछि उहाँहरूले त्यहाँ गर्नुपर्ने काम, सर्वदलीय बैठक, मतदान केन्द्र निर्माण लगायत अन्य कामहरूमा संलग्न भइरहेको भन्ने सूचना जानकारी हामीलाई गराइरहनु भएको छ।
हजुर, जस्तो अब निर्वाचन अन्तर्गत मतदानको तयारी चाहिँ अहिले सबै जिल्लाका सम्पूर्ण मतदान केन्द्रहरूमा यो चाहिँ मतदान केन्द्र बनाउने र व्यवस्थापन गर्ने जस्ता कामहरू पनि चलिरहेको छ। र अब चाहिँ यो सम्पन्न हुने फाल्गुन 21 गते सम्पन्न हुने मतदानको कार्यलाई सम्पन्न गर्नको निम्ति मतदाताहरूले भएरै ढङ्गले चाहिँ मतदान केन्द्रहरूमा आएर मतदान गर्ने व्यवस्था चाहिँ कस्तो यो बनाउनु भएको छ? सुरक्षा संयन्त्रको कस्तो तयारी छ? मुख्य निर्वाचन अधिकृतको हैसियतले यहाँको बुझाइ कस्तो छ?
विभिन्न यो निर्वाचनको सन्दर्भमा सुरक्षा निकाय र निर्वाचनसँग सम्बद्ध पदाधिकारीहरूले विभिन्न समयमा र विभिन्न चरणमा राजनीतिक दल र उम्मेद्वार र निजका प्रतिनिधिहरूसँग गरेको अन्तर्क्रिया कार्यक्रम अनुसार विगत केही समय अघिदेखि निर्वाचनप्रति मतदाताहरू जागरुक र उत्साहित छन् भन्ने कुरो हामीले थाहा पाएका छौँ र जिल्लामा शान्ति सुरक्षाको अवस्था सुदृढ छ। दलहरू आफ्नो निर्वाचन कार्यक्रम र घोषणापत्र लिएर यो प्रचार प्रसारको अवधिमा सक्रिय थिए र यसले गर्दाखेरि हामीलाई लाग्छ आगामी निर्वाचन शान्तिपूर्ण रूपमा र उत्साहपूर्वक सम्पन्न हुनेछ।
हजुर, अब यसरी हामी अब मतदानको कार्यलाई सम्पन्न गर्नको निम्ति मतदान केन्द्रहरूमा सम्पूर्ण तयारीहरू हामी गरिरहेका छौँ। सुरक्षा निकायका सम्पूर्ण चाहिँ सुरक्षाकर्मीहरू पनि अहिले परिचालन भएको अवस्था छ र यो तीन घेराको सुरक्षा चाहिँ परिचालन राज्यले अहिले मिलाएको छ। र अब निर्वाचन सम्पन्न भएपछि जिल्लाका सबै निर्वाचन अन्तर्गतका मतदान केन्द्रहरूबाट सुगमका, दुर्गमका, अप्ठ्यारो स्थानका सबै ठाउँका चाहिँ मतदान केन्द्रहरूबाट ती मतपेटिकाहरूलाई सुरक्षित ढङ्गले यो सदरमुकाम सिन्धुली माडीसम्म मुख्य निर्वाचन अधिकृतको कार्यालयसम्म ल्याएर मतगणना गर्ने कार्यलाई चाहिँ कसरी चुस्त दुरुस्त बनाउने तयारी गर्नुभएको छ अधिकृतज्यू?
मतदानको दिनमा मतदानको कार्य सम्पन्न भइसकेपछि सुरक्षा निकायले बनाएको ढुवानी योजना अनुसार जिल्लाका विभिन्न मतदान केन्द्रहरूबाट मतपेटिका सम्बन्धित मतदान अधिकृत र मतदान प्रतिनिधि समेतलाई साथमै राखी सुरक्षामा खटिएका तीन किसिमका शक्तिहरू अर्थात् नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाले आवश्यकता अनुसार स्कटिङ गरी मतपत्र गणना स्थल अर्थात् मुख्य निर्वाचन अधिकृतको कार्यालयसम्म लिएर आउने योजना छ र सो कार्यको लागि उहाँहरूले बनाएको योजना अनुसार कुनै अवरोध नआएको अवस्थामा 11, 12 अर्थात् ढिलोमा 1 बजेसम्ममा सबै मतपेटिकाहरू मतगणना स्थलसम्म आइपुगिसक्ने हामीले अनुमान गरेका छौँ।
हजुर हजुर, जस्तो अब मतगणना कार्यलाई अब यो प्रत्यक्ष निर्वाचन अन्तर्गतको मतगणना, समानुपातिकको मतगणना कार्यालय अब अलिक छिटो ढङ्गले सम्पन्न गरेर नतिजा घोषणा गर्ने काममा पनि यहाँको केही तयारी त भइरहेको होला र त्यसको लागि चाहिँ अब राजनीतिक दलका चाहिँ प्रतिनिधिहरू, स्वतन्त्र उम्मेदवारका प्रतिनिधिहरू अथवा उम्मेदवारहरू उनीहरूसँग समन्वय सहकार्य चाहिँ कस्तो ढङ्गले गरिरहनु भएको छ?
मतपेटिकाहरू मतगणना स्थलमा आइसकेपछि सो सम्बन्धमा थप सहमति त गर्ने नै छौँ र अहिलेसम्म प्रारम्भिक रूपमा कार्यालयले गरेको तयारी अनुसार मतगणना स्थलमा मतपेटिका आइसकेपछि सम्भवतः 24 गतेबाटै हामी सर्वदलीय बैठक गरिसकेपछि मतगणना सुरुवात गर्नेछौँ र निर्वाचन आयोग अर्थात् प्रमुख निर्वाचन आयुक्तले नै भनिसक्नु भएको छ, सकेसम्म छिटो अर्थात् मतगणना प्रारम्भ गरेको 24 घन्टाभित्र प्रत्यक्षतर्फको मत परिणाम आइसक्ने गरी योजना बनाउने भन्ने निर्देशन अनुसार हामीले मतगणना स्थलमा एकभन्दा बढी मतगणना टोलीबाट मतगणना गर्ने गरी व्यवस्थापन गरिरहेका छौँ। त्यसको लागि मतगणना स्थलको पनि अन्तिम तयारी भइसकेको छ। मतगणना स्थलमा पर्याप्त ब्याकअप सिसी क्यामेरा र तार सहित म्याटहरू राख्ने व्यवस्थापन गर्ने काम भइसकेको छ।
क्यामेराहरू। हजुर, ल कारणले गर्दाखेरि जिल्लाको मुख्य निर्वाचन अधिकृतको कार्यालयले पनि सम्पूर्ण तयारी गरेको अवस्था यहाँले बताउनु भयो र चाहिँ अब यो नतिजा घोषणा हुने क्रम चाहिँ अब कति दिन जस्तो लाग्छ यहाँलाई? अब सिन्धुली जिल्लाको यो मतगणना गर्नको निम्ति सिन्धुली जिल्लाको क्षेत्र नम्बर 1मा 1,10,004 यो 1,04,600 मतदाता र क्षेत्र नम्बर यो 2 को पनि त्यही हाराहारी मत पत्रहरू चाहिँ गर्नुको निम्ति पनि यहाँलाई कति टाइम लाग्छ र कस्तो चाहिँ आकलन गर्नुभएको छ? यो मत चाहिँ गणना चाहिँ हामीले यति दिनसम्म गरेर यहाँका स्थानीय मतदाताहरूलाई चाहिँ रिजल्ट हामीले कति दिनसम्म दिन सक्छौँ अथवा मतगणनाको निम्ति कर्मचारीको व्यवस्थापन र चाहिँ सिफ्टको तयारी के कस्तो ढङ्गले गर्नुभएको छ?
मतगणनाको लागि दुवैतर्फको अर्थात् प्रत्यक्ष र समानुपातिक मत प्रणालीतर्फको मतपत्रको सम्पूर्ण गणना कार्य मतगणना प्रारम्भ गरेको मितिले 3 दिनभित्रमा सक्ने गरी हामीले प्रारम्भिक योजना बनाएका छौँ। हुन त मतगणनाको भइरहेको समयमा अब कुनै वाद विवाद, अडचन अथवा अवरोध भयो भने त्यसमा केही समय फेरि हुने नै भयो। यदि त्यस्तो भएन र कुनै सहज र सरल तरिकाले मतगणना कार्य जारी भयो भने मतगणना प्रारम्भ गरेको मितिले दुवैतर्फ निर्वाचन प्रणालीतर्फको मतपत्रहरू 3 दिनभित्रमा हामी गणना गरिसक्ने गरी योजना बनाएका छौँ।
हजुर, अब यो निर्वाचन अन्तर्गतको 21 गतेको मतदान बिहान 7 बजेदेखि सञ्चालन हुन्छ र बेलुका 5 बजेसम्म चाहिँ अब जारी रहन्छ। र यो बिचमा अब जिल्लाका सबै मतदान केन्द्रहरूमा अनुगमन गर्ने, त्यहाँ कुन ढङ्गले चाहिँ मतदान भइरहेको छ, स्वच्छ निष्पक्ष ढङ्गले भएको छ कि छैन, काहीँ हुल हुज्जत चाहिँ भएको छ कि अथवा उम्मेदवारहरूको परेको छ अथवा मतदाताहरूलाई कोही प्रलोभन, कहीँ भोट भत्तन गरेर त्यो खालको चाहिँ दबाब अथवा प्रभाव गरिएको छ कि, त्यो अनुगमनको संयन्त्र चाहिँ।
शङ्कर, तपाईँसँग हामी यो संवादलाई निरन्तरता दिन सकेनौँ, केही समय पश्चात फेरि पनि यहाँसँग जोडिनेछौँ। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो शङ्कर कार्की सिन्धुलीबाट र त्यहाँको मुख्य निर्वाचन अधिकृतको कार्यालयमा रहेर त्यहाँको तयारीको बारेमा जानकारी गराउनु हुँदै थियो। सँगसँगै मुख्य निर्वाचन अधिकृतसँगको संवाद गरिराख्नु भएको थियो। यद्यपि समयको पाबन्दीका कारण उहाँसँगको संवाद हामीले निरन्तर प्रसारण गर्न सकेनौँ। हामी अब देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभको क्रममा निर्वाचन आयोगको कार्यालयतर्फ जाँदैछौँ र त्यहाँबाट हाम्रा खबरदाता ग्रीष्म राज भण्डारी हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ।
देशको जनमत, नेपाली मनको मत, निर्वाचन विशेष प्रसारण।
ग्रीष्म, फागुन 21 को प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि सम्पूर्ण तयारी पूरा भएको भनेर निर्वाचन आयोगको कार्यालयले बताइराखेको छ। तपाईँ त्यहीँ हुनुहुन्छ, के कस्तो तयारी बाँकी रहेको छ, के बुझ्नुभयो? अन्य निर्वाचन क्षेत्रको अवस्थाको बारेमा पनि तपाईँले पक्कै पनि त्यहाँ रहेर खबर सम्प्रेषण गरिराख्नु भएको छ, के छ?
प्रभा, देशको जनमत नेपाली मनको मत इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभ अन्तर्गत अहिले म निर्वाचन आयोग रामसा पथमा छु, जहाँ अहिले यहाँ प्रवक्ता हुनुहुन्छ नारायण प्रसाद भट्टराई। आगामी फागुन 21 गते अर्थात् भनौँ बिहिबार हुने निर्वाचनको सम्पूर्ण तयारी भइसकेको छ। उहाँलाई भ्याइ नभ्याइ छ, तैपनि हाम्रो यो एबी न्युज खबरलाई उहाँले समय दिनुभएको छ। उहाँसँग म कुराकानी गर्न गइरहेको छु। जस्तो नारायण सर, अब यहाँ निर्वाचनको माहौल यहाँ देख्दाखेरि एकदम भिडभाड देखेँ, भ्याइ नभ्याइ हुन्छ तपाईँहरू, यो तयारी कसरी अगाडि बढ्यो? सम्पूर्ण तयारी भएको हो अहिले?
निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 का लागि गर्नुपर्ने, आयोगको तहबाट गर्नुपर्ने सम्पूर्ण तयारी पुरा गरेर अहिले जिल्लाबाट भन्दा पनि सबै मतदान केन्द्रमा निर्वाचन आयोग स्थापना भइसकेको छ। त्यहाँ मतदान अधिकृतहरू पुगिसक्नु भएको छ र त्यहाँ मतदानको पूर्व गर्नुपर्ने मतदान केन्द्रको हाता तोक्ने, निषेधित क्षेत्र तोक्ने, हात हतियार निषेध गर्ने सूचना टाँस्ने लगायतका कामहरू भइसकेका छन्। सो त्यो हिसाबले अब हामी सम्पूर्ण रूपमा मतदान केन्द्रमा केन्द्रित भएका छौँ र निर्वाचन आयोगले अहिले मात्रै जिल्ला तह र मतदान केन्द्र तहबाट आएका विभिन्न विषयहरूलाई सम्बोधन गर्ने काम गरिरहेको छ। यही बीचमा निर्वाचन पर्यवेक्षणका लागि आउनुभएका विदेशी पाहुनाहरूलाई उहाँहरूको पर्यवेक्षण सम्बन्धी कामका लागि सहजीकरण गर्ने हामीले काम गरिरहेका छौँ र अहिले मौन अवधि अथवा प्रचार प्रसार निषेध अवधि भएको हुनाले यो बीचमा आउने आचार संहिता उल्लङ्घनका घटनाहरूमा पनि निर्वाचन आयोगले कानुन बमोजिम काम गरिरहेको छ। समग्रमा भन्दा अहिले निर्वाचनको काम मतदान केन्द्रसम्म पुगिसकेका छ।
जस्तो पर्यवेक्षकहरूको हकमा कुन कुन देशबाट पर्यवेक्षकहरू आउँदै हुनुहुन्छ, मैले केही पर्यवेक्षकहरू पनि आएको यहाँ देखेँ। निर्वाचन पर्यवेक्षणको लागि कुन कुन देशबाट कति पर्यवेक्षकहरू आउँदै हुनुहुन्छ यहाँ?
निर्वाचन आयोगले आफैले चाहिँ विभिन्न 10 मुलुकका प्रमुख निर्वाचन आयुक्त, निर्वाचन आयुक्तहरूलाई पर्यवेक्षणका लागि हामीले आमन्त्रण गरेका छौँ। त्यो बाहेक नेपाल स्थित कूटनीतिक नियोगका प्रमुखहरू र नेपाल हेर्ने गरी अन्य देशमा चाहिँ नियोग भएका निकायका प्रमुखहरू पर्यवेक्षणका लागि आउनु भएको छ र उहाँहरूलाई पर्यवेक्षण पास निर्वाचन आयोगले उपलब्ध गराइसकेको छ। त्यसका साथसाथै अब हामीले यो विभिन्न राष्ट्रिय र अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूलाई पर्यवेक्षणको अनुमति प्रदान गरेका छौँ र त्यो उहाँहरूले पनि पर्यवेक्षणको पास लिएर सम्बन्धित फिल्डमा पुगिसक्नु भएको छ। त्यो हिसाबले यो निर्वाचनमा 5000 भन्दा बढी पर्यवेक्षकहरू परिचालन हुनुभएको छ र सबैले निर्वाचनको पर्यवेक्षण गरेर निर्वाचन आयोगलाई प्रतिवेदन दिनुहुनेछ।
विभिन्न जिल्लामा संवेदनशील, अति संवेदनशील क्षेत्रहरू छुट्याइएको छ, सुरक्षाकर्मीहरू खटाइएको छ। पहिलो घेरामा प्रहरी रहनेछ, दोस्रोमा सशस्त्र र त्यसै गरी तेस्रोमा सेना रहनेछ। अब हामीले संवेदनशील क्षेत्रको र अति संवेदनशील क्षेत्रको हकमा चाहिँ एकजना निर्वाचन आयुक्त अनि निर्वाचन अधिकृतहरू खटाउने गरिएको छ। समग्र रूपमा एउटा निर्वाचन क्षेत्रमा, संवेदनशील क्षेत्रमा चाहिँ कति निर्वाचन अधिकृतहरू खटिन्छ?
यहाँको लोकप्रिय सञ्चार माध्यम मार्फत म स्पष्ट पार्न चाहन्छु, निर्वाचन आयोग आफ्नै लागि चाहिँ आयोगले चाहिँ कुनै पनि निर्वाचन क्षेत्रलाई अति संवेदनशील, संवेदनशील भनेर सूचीकृत गरेको छैन। जनशक्ति, सुरक्षा जनशक्ति खटाउने प्रयोजनका लागि सम्बन्धित जिल्लाको जिल्ला सुरक्षा समिति र सुरक्षासँग सम्बन्धित निकायहरूले कहाँ जहाँ बढी भिडभाड हुन्छ अथवा चाहिँ दुर्गम छ त्यस्तो विषयहरूलाई केन्द्रित गरेर कुनै कुनै मतदान केन्द्रहरूलाई अति संवेदनशील, संवेदनशील भनेर वर्गीकरण गर्नुभएको हामीले पनि बुझेका छौँ। तर निर्वाचन आयोगका हिसाबले हेर्दाखेरि हाम्रो हिसाबले सबै मतदान केन्द्र सामान्य छन् र सबैतिर समान तरिकाको प्रबन्ध मिलाइएको छ। जनशक्ति सुरक्षाकर्मीहरू खटाइएको छ। पर्यवेक्षकहरूले पर्यवेक्षण गर्ने हिसाबमा पनि कतैतिर हामीले रोकटोक लगाएका छैनौँ, सबै ठाउँमा उहाँहरू पुग्न सक्नुहुन्छ। र यो अनुगमन गर्ने विषय चाहिँ यो पटक हामीले केन्द्रबाट धेरै अनुगमनकर्ताहरू खटाएनौँ। जिल्लामा सहायक प्रमुख जिल्ला अधिकारी र कोष तथा लेखा नियन्त्रण कार्यालयको प्रमुखलाई जिल्ला तहको आचार संहिता अनुगमन अधिकृत हामीले तोकिसकेका छौँ। जिल्लामा आचार संहिता अनुगमन समिति छ, केन्द्रमा केन्द्रीय आचार संहिता अनुगमन समिति छ र निर्वाचनको दिनको लागि पर्यवेक्षणको लागि अनुगमनको लागि सीमित व्यक्तिहरू, त्यसमा चाहिँ आयोगका माननीय आयुक्तज्यूहरू र आवश्यक परेको ठाउँमा केही स्थानहरूमा नेपाल सरकारका सचिवहरू, मुख्य सचिव खटिन सक्ने गरी आयोगले आवश्यक प्रबन्ध गरेको छ। त्यो बाहेक हाम्रो हिसाबले हेर्दाखेरि मतदान केन्द्रहरू सबै सामान्य छन् र मतदाताहरूले सहज रूपमा आफूलाई तोकिएको मतदान केन्द्रमा गएर विधिपूर्वक मतदान गर्न सक्नुहुन्छ।
जस्तो हिजो रामेछापमा निर्वाचन अधिकृतको दुर्घटनामा परी मृत्यु भयो, अब त्यसमा निर्वाचन सामग्रीहरू पनि थिए, त्यसको हकमा फेरि रामेछापमा सामग्री पठाइसकेको हो अथवा के?
हामीले वैकल्पिक व्यवस्थापन गरिसकेका छौँ। त्यो एउटा दुःखद घटना घट्यो, त्यसको घटनाबाट हामीलाई पनि दुःख लागेको छ। त्यसको बावजुद पनि अब निर्वाचन तोकिएको समयमै सम्पन्न गर्नुपर्ने अनिवार्य आवश्यकतालाई पुरा गरेर हामीले त्यहाँ चाहिँ निर्वाचन आयोगसँगको समन्वयमा सम्बन्धित जिल्लाको मुख्य निर्वाचन अधिकृतले र निर्वाचन अधिकृतहरूले त्यहाँ चाहिँ जनशक्ति र सामग्रीहरू प्रबन्ध गरिसक्नु भएको छ र मलाई प्राप्त सूचना अनुसार त्यो मतदान केन्द्रमा जनशक्ति र सुरक्षाकर्मीहरू पुगेर काम सुरु गरिसक्नु भएको छ।
अब खबरहरूको अद्यावधिक कसरी गर्नुहुन्छ फागुन 21 गतेको हकमा? आम जनताले नजर जनाइरहेको हुन्छ हामीमा, निर्वाचन आयोगले बेला बेलामा प्रेस मिट गर्ने हो कि एक एक घण्टामा प्रेस मिट गर्छ कि के कस्तो छ यो?
हामीले त्यसको विषयमा छुट्टै पनि फेरि सुसूचित गर्नेछौँ। अहिले हामी निर्वाचनको पूर्व तयारीकै चरणमा भएको हुनाले आजको कार्यतालिकामा त्यो परेको छैन र हामी भोलि यो विषयमा हामी कसरी यो विषयलाई अद्यावधिक गर्छौँ, आम नागरिकको जानकारीका लागि पस्किन्छौँ भन्ने विषयमा हामी भोलिसम्ममा त्यस विषयमा डिसिजन गर्नेछौँ। यहाँहरू सञ्चारकर्मीहरू हामीलाई सुरुदेखि नै निर्वाचनको मिति घोषणा भएदेखि नै यहाँहरूले साथ सहयोग गरिरहनु भएको छ। यहाँहरू पनि साथमा हुनुहुन्छ, आम मतदाताहरू सजग हुनुहुन्छ। त्यो हिसाबले निर्वाचन आयोग यो विषयमा सन्तुष्ट छ र हामीले सबैलाई सूचना पस्कने गरी कुनै उपायहरू अपनाउँछौँ।
अहिले हामी आउँदा आउँदै समाचार सङ्कलनको क्रममा नागरिक उड्डयन प्राधिकरणका सबैजना सञ्चालकहरू यहाँ आइपुग्नुभयो, निजी क्षेत्रका पनि। र यति एयरलाइन्सले भर्खरै भन्नुपर्दाखेरि एउटा विज्ञप्ति जारी गरी हवाई सेवा बन्द गर्छु भन्दा कसैले आपत्ति जनाएको हामीले देख्यौँ। वास्तवमा फागुन 21 गतेको दिन सबै हवाई क्षेत्रहरू बन्द गर्ने यहाँहरूको योजना हो कि के हो?
यो कहिले हुने गरेका छौँ। निर्वाचन आयोगले कहिले पनि डोमेस्टिक एयरलाइन्स बन्द गर्ने भनेन यो पटक। यद्यपि विगतमा डोमेस्टिक एयरलाइन्सहरू बन्द हुन्थे मतदानको दिन, तर हामीले यो विषयमा सुरुदेखि नै डोमेस्टिक एयरलाइन्स सञ्चालन गर्ने गरी नै सूचित गरेका थियौँ। तर कुनै कुनै सञ्चार माध्यमहरूमा डोमेस्टिक एयरलाइन्स बन्द हुने भनेर सूचना आएपछि उहाँहरूले रिसेड्युलिङ गर्नुभएको रहेछ। आजको बैठकको छलफलको उद्देश्य चाहिँ के थियो भन्दाखेरि सकेसम्म नागरिकको सहजताका लागि डोमेस्टिक एयरलाइन्स यथावत सञ्चालन गर्ने र त्यसका लागि निर्वाचन आयोगको तर्फबाट, स्थानीय प्रशासनको तर्फबाट यो एयरलाइन्स सञ्चालकहरूलाई कस्तो खालको सहजीकरणको आवश्यकता छ भन्ने विषयमा छलफल गर्नका लागि उहाँहरूलाई आमन्त्रण गरिएको थियो र छलफलबाट निष्कर्ष के निस्किएको छ भने उहाँहरूले डोमेस्टिक एयरलाइन्सलाई यथावत सञ्चालन गर्ने र यात्रुको चाप अनुसार उडानका कार्यक्रमहरू तय गर्ने र त्यसका लागि विमानस्थलदेखि घरसम्म र घरदेखि विमानस्थलसम्म यो एयरलाइन्स सेवा सञ्चालकहरू, त्यहाँका कर्मचारीहरू र यात्रुहरूलाई आवागमनका लागि निर्वाचन आयोग र स्थानीय प्रशासन सञ्चालन हुन्छ। तर त्यसले सुरक्षामा प्रतिकूल असर नपारोस्, यात्रुहरूलाई असहज नहोस् भन्ने हिसाबले केही वैकल्पिक प्रबन्धहरू गरिएका छन्।
हस्, अब अन्तमा निर्वाचन आयोगको प्रवक्ताको
धन्यवाद ग्रेसमा, तपाईसँगको सम्पर्क प्राविधिक समस्याका कारण टुटेको छ र यहाँले निर्वाचन आयोगका प्रवक्ता सहसचिव नारायण प्रसाद भट्टराईसँग गरेको कुराकानीबाट हामीले निर्वाचनको पूर्व तयारीका विषयमा हाम्रा दर्शकलाई जानकारी गरायौं र निर्वाचन आयोगले पूर्ण तयारी गरिसकेको जानकारी गरेको छ र त्यससँगै हिजो रामेछापमा भएको घटनामा निर्वाचन अधिकृतको निधन भएको छ, एक सुरक्षाकर्मीको निधन भएको छ र मतदान सामग्री बोकेको सवारी साधनको दुर्घटना पश्चात वैकल्पिक जोडजाम गरेको भनेर पनि जानकारी दिनुभएको छ। निर्वाचन आयोगका प्रवक्ता एवं सहसचिव नारायण प्रसाद भट्टराईले हाम्रा खबरदाता ग्रेस्मा राज भण्डारीले थप कुराकानी गर्दै हुनुहुन्थ्यो। यद्यपि प्राविधिक समस्याका कारण उहाँको सम्पर्क टुटेको छ। दर्शकवृन्द, देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस, ठाउँको ठाउँ लाइभ।
यही क्रममा हामी हाम्रा देशभरका खबरदाताहरू मार्फत निर्वाचनको तयारी के कस्तो भइरहेको छ भनेर हामीले 24 घण्टा खबर सम्प्रेषण गरिरहेका छौं र यही क्रममा अब लागौं मोरङबाट हाम्रा अर्का खबरदाता रविन्द्र बरालसँग।
देशको जनमत, नेपाली मनको मत, निर्वाचन विशेष प्रसारण, इलेक्सन एक्सप्रेस।
रविन्द्र, आजबाट मौन अवधि औपचारिक रूपमा सुरु भएको छ। अहिले तपाईँ कहाँ हुनुहुन्छ र त्यहाँको पछिल्लो अवस्था के कस्तो रहेको छ, हामीलाई जानकारी गराउनुहोस्।
जनमत, नेपाली मनको मन, इलेक्सन एक्सप्रेस, ठाउँको ठाउँ लाइभ। अहिले हामी मोरङको क्षेत्र नम्बर 5 अन्तर्गत रङ्गेली नगरपालिकाको वडा नम्बर 7 को स्थित आदर्श माध्यमिक विद्यालयमा छौँ, जुन चाहिँ अहिले यस आदर्श माध्यमिक विद्यालयमा चाहिँ अहिले निर्वाचनको टोली जुन अनुगमन टोली आइसक्नु भएको छ। अहिले हामी उहाँसँग पनि अनुगमन चाहिँ को विषयमा पनि हामी केही कुरा गर्नेछौँ। अब हामी उहाँसँग कुराको लागि अगाडि बढ्नेछौँ। सर नमस्कार।
नमस्ते।
अहिले जुन यो चुनाव अभियान चाहिँ सुरु भइरहेछ है, अब यो अनुगमनको क्रममा हजुरले चाहिँ अब कसरी के अनुगमन गर्दै हुनुहुन्छ भन्नुहोस् न।
म जिल्ला प्रशासन कार्यालयको अनुगमन टोली। म यो हामी अहिले जहाँ छौँ आदर्श माध्यमिक विद्यालय रङ्गेली 7, यो 5 नम्बर क्षेत्रको पूर्व दक्षिणको भेगमा पर्छन् र यहाँ चाहिँ मतदाता सङ्ख्या करिब करिब 1767। यहाँ दुईटा बुथ रहेको छ र सुरक्षाको हिसाबले पनि यहाँ 15 जना हाम्रा सुरक्षाकर्मीहरू खटिनु भएको छ। म यो लगायत करिब करिब 10वटा निर्वाचन मतदान केन्द्रमा गयौँ र करिब करिब हाम्रो तयारी सन्तोषजनक छ र हामी चाहिँ स्थानीय स्तरमा मतदान केन्द्रहरूमा भएका समस्यालाई माथिल्लो निकायसम्म पुर्याइदिने र गर्न सक्ने हामी सहजीकरण गर्न सक्ने सुरक्षाको अनुभूति र सहज मतदानको, सुरक्षित मतदानको हामी प्रत्याभूति दिनलाई हामी सबै लागि परेका छौँ र हामी विश्वस्त छौँ। हामी समयमै र एकदम भयरहित वातावरणमा निर्वाचन सम्पन्न हुन्छ।
जस्तै अब अहिले यो आचार संहिता पनि अब लागू भइसकेको छ, अब यसमा चाहिँ तपाईँहरू कुन हिसाबले निगरानी गरिरहनु भएको छ?
आचार संहिता भनेको हाम्रो अहिलेको फोकस भनेको आज त पर्व तिहारको पनि बेर परेको हिसाबले हामी फोकल केन्द्र बनाएको भनेको मतदान केन्द्रहरूलाई कसरी चाहिँ हामी सुरक्षित बनाउने, कसरी व्यवस्थित बनाउने, हाम्रो अहिलेसम्मको तयारी के भएका छन् र पर्सि नै हाम्रो मतदान भएको कारणले भोलिसम्म सबै तयारी पुरा गरेर बिहानै 7 बजेदेखि हामीले निर्वाचन चाहिँ प्रारम्भ गर्छौँ।
जस्तै अब यो बिहान 7 बजे सुरु गर्नु भने जस्तै अब अहिले चाहिँ तपाईँले अनुगमन गरेको ठाउँहरूमा चाहिँ के के काम चाहिँ आजको समय चाहिँ सकिएको छ?
आजसम्म हाम्रो टार्गेट भनेको मतदानको जुन तयारी घेरबार गर्ने, त्यसलाई चाहिँ छेकबार गर्ने अनि सबै गरेर भोलिसम्म बेलुकासम्म हाम्रो पूर्ण तयारी हो।
भनेपछि अहिले जनताले, मतदाताहरूले यस्तो अहिलेको अवस्थामा चाहिँ कतिको उत्साहित भएर चाहिँ मतदान आउनुहुन्छ जस्तो लाग्छ, के छ?
एकदम उत्साहित हुनुहुन्छ, किनभने यो अहिले हामी कस्ता अवस्थामा भयो भने किसानहरू पनि अलि फुर्सदको बेला, त्यति चाहिँ खेतबारीमा त्यति चाहिँ खटिनु नपर्ने अवस्था फुर्सदको बेला भएको कारणले मलाई लाग्छ विगतभन्दा यसपालिको मतदान चाहिँ अलि उत्साहजनक र प्रतिशतमा अलि विगतभन्दा राम्रै हुन्छ भन्ने म आशावादी छु।
धन्यवाद। त्यसै गरी अब हामी चाहिँ यहाँ आदर्श माध्यमिक विद्यालयको मतदान अधिकृतसँग कुरा गर्न गरेछौँ। सर नमस्कार।
नमस्कार।
के छ सर, अब अहिले तपाईँको यो क ख कुन पर्छ, के छ भन्नुहोस् न।
म चाहिँ क मतदान केन्द्रको मतदान अधिकृत हो र हामी हिजैदेखि यहाँ खटिया छौँ र हिजैबाट चाहिँ हामीले विभिन्न सूचनाहरू टाँस गर्नुपर्ने थियो, ती सूचनाहरू पनि टाँस गरेका छौँ। जस्तै मतदान केन्द्र 300 मिटर वरपर चाहिँ मतदानको चार किला चाहिँ हामीले तोक्यौँ, हिजो त्यसको सूचना टाँस गऱ्यौँ। त्यस्तै चाहिँ प्रचार प्रसार निषेध गरिएको सूचनाहरू पनि टाँस गऱ्यौँ, हिजै गऱ्यौँ। त्यस्तै मादक पदार्थ बिक्री वितरण र प्रयोग गर्न चाहिँ सेवन गर्न चाहिँ निषेध गरिएको सूचना हामी टाँस गऱ्यौँ। त्यस्तै मतदान केन्द्रको ठाउँ वरिपरि चाहिँ हात हतियार लिएर जान निषेध गरेको सूचनाहरू हामी टाँस गऱ्यौँ। र आज चाहिँ हामीले सर्वदलीय बैठक पनि बिहानै चाहिँ 11 बजे सर्वदलीय बैठक बोलाएर चाहिँ यो स्वच्छ, भयरहित र स्वतन्त्र रूपमा चाहिँ निर्वाचन सम्पन्न गर्न, स्वच्छ रूपमा निर्वाचन सम्पन्न गर्नलाई हामीले चाहिँ त्यो राजनीतिक मतलब राजनीतिक दलका प्रतिनिधिहरूसँग बसेर विभिन्न किसिमका निर्णयहरू हामी गऱ्यौँ र त्यो पनि बहुत सौहार्दपूर्ण वातावरणमा र हामी राजनीतिक दलहरू पनि बडा उत्साहित भएको, मतदानमा भाग लिनको लागि एकदमै उत्साहित भएको हामीले पायौँ र विभिन्न किसिमका हामी निर्णय पनि गरेका छौँ। र साथै हामीले यो मतदान प्रतिनिधि नियुक्त गर्नको लागि हामीले चाहिँ फारम वितरण गऱ्यौँ र भोलि चाहिँ 10 बजे हामी टाइम दिएका छौँ। उहाँहरूलाई चाहिँ यहाँ हामीलाई चाहिँ प्रत्येक राजनीतिक दलकोबाट यहाँ चाहिँ मतदान प्रतिनिधिहरू चाहिँ 10 बजे 11 बजीसम्म चाहिँ हामीले पठाइदिनलाई र हामी सबैले भोलिको हामी नियुक्त गर्छौँ। र पर्सि चाहिँ भोलि बेलुका तिर हामीले फेरि शान्ति भङ्ग नगरोस् भनेर फेरि हामी सूचना टाँस गर्छौँ 3 घन्टा अगाडि। अनि 6 बजे हामी सबै प्रतिनिधिहरूलाई बोलाइसकेका छौँ र 6 बजे प्रतिनिधिहरू आइसकेपछि हामी 7 बजेदेखि मतदानलाई चाहिँ चालु गर्छौँ।
जस्तै यहाँ चाहिँ कतिजना तपाईँलाई उम्मेदवार प्रतिनिधिहरू चाहिँ आज आएर चाहिँ तपाईँलाई सहयोग गर्नुभयो?
आज चाहिँ विभिन्न राजनीतिक दलका दुई दुईजना, लगभग दुईजना, कुनैमा तिन तिनजना प्रतिनिधिहरू आउनु भएको छ र त्यो नेकपाबाट नेकपा एमाले, जसपा, रासपा, राष्ट्र प्रजातन्त्र पार्टी र जनमत पार्टी यति दलका प्रतिनिधिहरू कुनैबाट दुईजना, कुनै एकजना यसरी चाहिँ प्रतिनिधित्व गर्नुभएको, सहभागी हुनुभयो।
धन्यवाद। त्यसै गरी अब हामी अर्को मतदाता।
रविन्द्र, तपाईसँग हामी केही समय पश्चात फेरि पनि जोडिनेछौँ। धन्यवाद अहिलेलाई। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मोरङबाट हाम्रा खबरदाता रविन्द्र बराल र हामीलाई त्यहाँको निर्वाचनको तयारीका विषयमा जानकारी गराउनु हुँदै थियो र हामीले देशैभरका खबरदाता मार्फत पछिल्लो निर्वाचनको खबर अद्यावधिक गराइरहेका छौँ र यहाँहरूलाई हामी निर्वाचन खबरमा सबैभन्दा अगाडि राख्नेछौँ। देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस, ठाउँको ठाउँ लाइभ।
यो क्रम अझै जारी छ, हामी सँगै रहनुहोला।
देशको जनमत, नेपाली मनको मत।